नमस्ते सबैजना, हेलो हेलो। को आएछ? को आयो? यो हो टिभीमा को आउनुभयो? फेसबुक पेजमा हेर्दै हुनुहुन्छ? को आउनुभयो? गोमा म्याम आउनुभयो है। आज चाहिँ क्लास 1 को लागि फेरि म आइपुगिसकेको छु। पढ्ने नि है हामी। हजुरहरू सम्झिनुहुन्छ लास्ट क्लासमा हामीले के गरेको थियौँ? याद छ? सबैलाई याद छ? मैले त बोट बिरुवाको बारेमा पढाएको थिएँ नि, याद छ हजुरहरूलाई? अनि मैले के भनेको थिएँ भन्नुहोस् त ल? बोट बिरुवाहरू धेरै किसिमका हुन्छन् भनेको थिएँ नि है। यहाँ हेर्नुहोस् न, यहाँ मैले कस्तो राम्रो रुख बनाएर ल्याएको थिएँ, यस्तो देखेको छ कि छैन है? अनि त्यसपछि यहाँ पानी परेको पनि बनाएर ल्याएको थिएँ, अस्ति नै पढाएको थिएँ नि है पानीको बारेमा पनि, अनि रुख बिरुवाको बारेमा पनि पढाएको थिएँ, सम्झिनुहुन्छ नि है? रुख बिरुवाहरू, बोट बिरुवाहरू चाहिँ तीन किसिमका हुन्छन् भनेको थिएँ नि मैले। के के भनेको थिएँ याद छ हजुरहरूलाई? तीन किसिमको रुख बिरुवाहरू, बोट बिरुवाहरू। एउटा चाहिँ मैले रुख भनेर पढाएको थिएँ, गुड। अनि त्यसपछि हुन्छ बुट्यान, अनि हुन्छ झारपात। रुख, बुट्यान, झारपात। रुख भनेर चाहिँ के भनेको थिएँ त ल भन्नुहोस् त? रुख भनेको के होला? रुख भनेको त अग्लो बलियो डाँठ भएको बोट बिरुवा हो। जस्तै आँपको रुख, स्याउको रुख, पिपलको रुख, सल्ला, एभोकाडो कति धेरै आउँछ नि है। त्यसपछि अर्को हुन्छ बुट्यान। बुट्यान भनेको चाहिँ होचो हुन्छ अनि झुम्म परेको हुन्छ, धेरै पात भएको झुम्म परेको हुन्छ, अनि त्यसको डाँठ चाहिँ बलियो हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्ने? बुट्यान भन्ने। के के हो त बुट्यानहरू भन्नुहोस् त ल? गुलाब हो त, घन्टी फुल, टी भन्नुभयो हो त, टीको प्लान्ट के त्यो चियाको बोट पनि बुट्यान त हो नि, गुड हो नि, हो है। अनि आरू पनि बुट्यान हो, ऐसेलु पनि बुट्यान हो, झुम्म परेको होचो बोटहरू सबै बुट्यान हो। अनि त्यसपछि अर्को भनेको थिएँ झारपात। झारपात भनेको के होला? आउँछ हजुरहरूलाई? झारपात भनेको चाहिँ जमिनमै उम्रिन्छ नि, होचो होचो, जसको पात चाहिँ डाँठ हुन्छ नि, डाँठ चाहिँ नरम हुन्छ। अनि मैले अर्को कुरा पनि भनेको थिएँ, रुखहरू धेरै वर्ष बाँच्छ तर झारपातहरू धेरै वर्ष बाँच्दैन, 2-3 महिनासम्म मात्र बाँच्छ। जस्तै साग, पुदिना, धनियाँ, हरियो लसुन, हरियो प्याज, घाँस, यिनीहरू सबै झारपात हो नि। अनि त्यसपछि बोट बिरुवाले के के दिन्छ भनेको थिएँ मैले? के के दिन्छ? बोट बिरुवाले त हामीलाई खाने कुरा, खाना दिन्छ नि। त्यसपछिबाट टेबल, कुर्सी, सोफा, खाट बनाउने दाउरा, आगो बाल्नलाई दाउरा, जडीबुटी सबै हामीले बोट बिरुवाबाट पाउँछौँ। रिभिजन गरेको नि है, सम्झिनु भयो? रुख, बुट्यान, झारपात। अग्लो बलियो बोट बिरुवा रुख, होचो बलियो डाँठ भएको बुट्यान, होचो नरम डाँठ भएको झारपात हो नि है। अब आज चाहिँ हामी के पढ्ने थाहा छ? आज चाहिँ म तपाईँहरूलाई बिरुवाका भागहरू भनेर पढाउँछु। यहाँ हेर्नुहोस् है, बिरुवाका भागहरू। अब बिरुवाको भागहरू भनेको चाहिँ के होला त?
दुध लिन पठाएको बिरालो अझै आएन। दुध लिन पठाएको बिरालो अझै आएन। दुध किन ल्याएन,
म छु नि यहाँ, हेर्नुहोस् त, तपाईँ त्यहाँ हुनुहुन्छ। जस्तै मेरो त टाउको छ, घाँटी छ, पेट छ, खुट्टा छ, हात छ, यो मेरो अङ्ग भयो नि त है। त्यस्तै बोट बिरुवाको पनि भाग हुन्छ, पात हुन्छ, अङ्ग हुन्छन्। अङ्ग बोट बिरुवाको चाहिँ भाग पातहरू हुन्छन् नि। के के हुन्छ त आज हामी त्यसको बारेमा पढ्छौँ छ नि है। हामी हेर्नुहोस् त, हाम्रो खुट्टा पनि छ, जिउ पनि छ, हात पनि छ, टाउको पनि छ, नाक पनि छ, मुख पनि छ। त्यस्तै बोट बिरुवाको पनि आफ्नै थुप्रै भागहरू हुन्छन्। के के हुन्छ त आज त्यो पढ्ने हामी, हुन्छ? ल, त्यसको लागि चाहिँ फर्स्टमा हजुरहरूले के पढ्ने हेर्नुपर्छ? स्क्रिन। मेरो मोबाइलबाट म स्क्रिनमा देखाउँछु। ल हेर्नुहोस्, बिरुवाका भागहरू हेर्नुहोस् त, के रहेछ त्यहाँ? त्यहाँ त प्लान्ट रहेछ, बिरुवा रहेछ। हेर्नुहोस् त, बिरुवाको तल हेर्नुहोस् न, बिरुवाको देख्नुभयो नि हजुरले है। ल हेर्नुहोस्, बिरुवाको त्यो जमिनभन्दा मुनिको भाग छ नि, यस्तो लहरा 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 भएको मुनि, त्यसलाई भनिन्छ जरा। जमिनभन्दा मुनिलाई जरा भन्ने, जमिनभन्दा मुनि हामीले नदेख्ने भाग हुन्छ नि, त्यसलाई हामी जरा भन्छौँ। अनि जमिनबाट माथि हामीले देख्ने भागलाई चाहिँ हामी काण्ड भन्छौँ। के भन्छौँ रे? काण्ड। लेखा छ नि त्यहाँ, हेर्नुहोस् त, जमिन मुनिको भागलाई जरा, जमिनभन्दा माथि देखिने भागलाई काण्ड। अब काण्डमा के के हुन्छ त? जरा मुनि के अरे जमिन मुनि त जरा भइहाल्यो, रुट भन्छौँ नि हामी होइन? जमिन मुनि त जरा भइहाल्यो। अब माथि काण्डमा चाहिँ के के छ हेर्नुहोस् है त। जराभन्दा ठ्याक्कै माथि हेर्नुहोस् त, यो बिरुवा केमा उभिएको छ? यसको डाँठ, हाम्रो खुट्टा भनेको जस्तै हाम्रो खुट्टा छ नि, हामीलाई खुट्टा भएर हामी उभिन्छौँ नि, त्यस्तै बोट बिरुवा डाँठले गरेर उभिन सकेको हो। डाँठ हेर्नुहोस् त, त्यो चाहिँ डाँठ रहेछ, डाँठ। त्यसपछिबाट त्योभन्दा माथि हेर्नुहोस् त, फुल। फुल पनि बोट बिरुवाको भाग हो। अनि त्यसपछि अर्को छ फल। फल पनि बोट बिरुवाको भाग हो। अनि अर्को हुन्छ हाँगा। हाँगा भनेको ब्रान्च पनि भन्नुहुन्छ नि है। मैले नेपालीबाट भनेर अल्छिलो लागेको छ होला है। अस्ति अस्ति नै स्कुलमा त हजुरहरूले इङ्ग्लिसबाट पढ्नु भएको थियो होला, अब नेपालीबाट पढ्नुपर्छ नि त है। हेर्नुहोस् त, ब्रान्च त्यो छ नि, ब्रान्च भनेको चाहिँ थुप्रै अर्को अर्को पनि डाँठहरू जोडिएको ठाउँलाई ब्रान्च भन्ने हो कि। ब्रान्च हेर्नुहोस् त, हाँगा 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 भयो। त्यसपछि बोट बिरुवामा त पात पनि हुन्छ। हेर्नुहोस् त, फेरि मैले दुई थर भनेको थिएँ, एउटा जमिन मुनि हुन्छ, जमिन मुनिको भाग हामीले देख्दैनौँ, त्यसलाई हामी जरा भन्छौँ। अनि अर्को जमिन माथि हुन्छ, जमिन माथिकोलाई हामी काण्ड भन्छौँ। काण्डमा के के हुन्छ भन्नुहोस् त ल। डाँठ, डाँठ भनेको चाहिँ बिरुवालाई उभ्याउने, हामीले खुट्टा भने जस्तै हो डाँठ। त्यसपछि हुन्छ फुल, त्यसपछि हुन्छ फल, हाँगा, पात, यिनीहरू चाहिँ बिरुवाको भागहरू हो। जान्नुभयो? हामीले नदेख्ने जमिन मुनिको चाहिँ जरा, हामीले देख्ने जमिन माथिको काण्ड। काण्डमा के के पर्छ त? डाँठ, फुल, पात, फल, हाँगा, यिनीहरू चाहिँ काण्ड भन्छौँ हामी। बुझ्नुभयो? अब त्यसपछिबाट मैले अब अघि हजुरलाई त जरा भने नि, अब जरा पनि कति किसिमको पो हुन्छ त, कति कति किसिमको कस्तो कस्तो खालको जरा हुँदो रहेछ हेरौँ है। हेर्नुहोस् त स्क्रिनमा। हेर्नुहोस् न, मकै रहेछ, मकैको बोट रहेछ। मकैको जरा पनि हेर्नुहोस् त कस्तो झुम्म परेको रहेछ है, झुप्प परेको गुच्छा जस्तो रहेछ। त्यसपछि धान, धानको पनि जरा हेर्नुहोस् त, त्यही चित्रमै छ, गुच्छा परेको रहेछ है, गुच्छा झुम्म परेको। त्यसपछिबाट हेर्नुभयो नि है, हो यस्तो जरालाई चाहिँ हामी भन्छौँ गुच्छे जरा। गुच्छे जरा, यस्तो झुम्म परेको जरालाई चाहिँ हामी गुच्छे जरा भन्छौँ। इङ्ग्लिसबाट भनिदिनुहोस् भन्नुभएको, फाइबरस रुट भन्छौँ नि हामी। यति धेरै झुम्म हाम्रो कपाल लट्टा परेको जस्तै गुचुक्क परेको हुन्छ कि गुच्छे जरा, यसलाई हामी गुच्छे जरा भन्छौँ। मकैको, धानको, गहुँको के के को पो हुन्छ त नि है। त्यसपछिबाट अर्को थरी जरा हेर्नुहोस् है त, के छ पिक्चरमा हेर्नुहोस् त। यो त गाजर हो, गाजरको जरा पनि हेर्नुहोस् है। त्यसपछि अर्को त मुला, मुलाको जरा देख्नुभयो पिक्चरमा। त्यसपछि अर्को छ सलगम, सलगमको पनि जरा छ। यस्तो जरालाई चाहिँ हामी मूल जरा भन्छौँ। मूल जरा, गाजर, मुला, सलगम, ग्यान्टे मुला, यस्तो यस्तोको चाहिँ मूल जरा हुन्छ है। हामी ट्याप रुट पनि भन्छौँ नि इङ्ग्लिसबाट, नेपालीबाट चाहिँ यसलाई मूल जरा भन्ने। कति थरीको जरा हुँदो रहेछ? एउटा गुच्छे जरा, अर्को मूल जरा। थाहा पाउनुभयो जराहरूको बारेमा? हामीले देख्ने जरा भनेको त जमिनभन्दा मुनिको भाग हो नि त। जरा हेर्न त प्लान्टलाई उखाल्नु पर्छ, तर उखाल्नु हुँदैन, बिचरा प्लान्ट मर्छ है। जरा चाहिँ दुई किसिमको, एउटा गुच्छे जरा झुम्म परेको, अर्को चाहिँ मूल जरा। दुई थरी जरा हुँदो रहेछ है। त्यसपछि अब अर्को के पढ्ने होला हेर्नुहोस् है। अब म तपाईहरूलाई के सिकाउँछु भने नि, हामी प्लान्ट, कुन प्लान्टको कुन बिरुवाको के खान्छौँ त? जस्तै कुनै कुनै बोट बिरुवाको हामीले पात खान्छौँ, पात मात्र खान्छौँ होइन। कुनै कुनैको चाहिँ अब हामी के खान्छौँ त? कुनैको जरा खान्छौँ, कुनैको पात खान्छौँ, कुनैको फुल खान्छौँ, कसैको फल खान्छौँ, कसैको बिया खान्छौँ। त्यसको बारेमा पढौँ है त। फर्स्टमा चाहिँ पिक्चर हेर्नुहोस् है त। फर्स्टमा के रहेछ यहाँ? यहाँ त साग, बन्दाकोबी, अनि त्यो अर्को धनियाँ जस्तै देखेँ मैले, धनियाँ नै हो। हो, यस्तो साग, बन्दाकोबी, धनियाँ, हरियो लसुन, हरियो प्याज, पुदिना, यस्तोको चाहिँ हामी के खान्छौँ? पात खान्छौँ। कुनै बिरुवाको हामी पात खान्छौँ, सागको पात खान्छौँ, बन्दाकोबीको पात खान्छौँ, धनियाँको पात खान्छौँ है। कसै कुनै कुनै बिरुवाको चाहिँ हामी पात मात्र खान्छौँ। अब अर्को पिक्चर हेर्नुहोस् त के के छ? उखु छ, अनि गाजर पनि छ, अनि आलु रहेछ। अर्को के छ चिन्नुहुन्छ? त्यो त कुरिलो हो। उखु, गाजर, आलु, कुरिलो रहेछ। हेर्नुहोस् त, यो बिरुवाको चाहिँ हामी डाँठ खान्छौँ। उखुको, त्यसपछिबाट मुलाको पनि हामी डाँठ नै खाने हो। त्यसपछिबाट कुनै कुनै सागको पनि डाँठ खान्छौँ हामी है। त्यसपछि मुला, गाजर, आलु, कुरिलो, सखरखण्ड, सखरखण्डको चाहिँ जरा खान्छौँ है हामीले। हो, यस्तो उखु, त्यसपछि गाजर, कुरिलो, हरियो लसुन अनि हरियो प्याज, यिनीहरूको त हामी डाँठ खान्छौँ। डाँठ सम्झिनुहोस् है मामुले भान्सामा पकाएको बेलामा। त्यसपछि अर्को चित्र यहाँ हेर्नुहोस् त के के रहेछ यहाँ। यहाँ त मुला रहेछ, सलगम पनि रहेछ, त्यसपछि सक्खरखण्ड पनि रहेछ, त्यसपछि अर्को ग्यान्टे मुला रहेछ। यसको त हामीले जरा खान्छौँ, जरा खनेर। अनि तरुल थाहा छ?
माघे सङ्क्रान्तिमा खान्छौँ नि है तरुल। अनि त्यसपछिबाट अर्को के हुन्छ खनेर खाने भन्नुहोस् त? इस्कुसको जराको पनि कतिले तरकारी खानु भएको छ होला, कतिले उसिनेर खानु भएको छ होला नि। हो, यिनीहरूको पनि हामी जरा खान्छौँ। तरुल, सखरखण्ड, मुला, त्यसपछि ग्यान्टे मुला, यिनीहरूको हामी के खान्छौँ? जरा खान्छौँ। त्यहाँ लेखेको पनि छ, हेर्नुहोस् त, कुनै बिरुवाको हामी जरा खान्छौँ। त्यसपछिबाट अब अर्को पिक्चर हेर्नुहोस् है। के रहेछ? कोइरालाको फुल रहेछ। कोइरालाको फुल भनेको थाहा छ? अचार बनाएर खानुहुन्छ होला नि आलुमा मिक्स गरेर। कोइरालाको फुल। त्यसपछि काउली, के भन्नुहुन्छ? कोबी भन्नुहुन्छ हो, हामी त काउली भन्छौँ। त्यसपछि फर्सीको मुन्टा, फर्सीको फुल रहेछ, त्यो त मुन्टा होइन, फर्सीको फुल हो। यस्तो खालको यो चाहिँ के हो त? यो चाहिँ बिरुवाको फुल हो। हामी त कोइरालाको फुल, काउली अनि फर्सीको फुल, फर्सीको फुल तारेर खानु भएको छ? यसको त हामी फुल खाँदा रहेछौँ, फुल खान्छौँ हामी यसको। त्यसपछि अर्को पिक्चर हेर्नुहोस् त, यहाँ के रहेछ? हरियो केराउ, मटर भन्छ है हरियो केराउलाई, मटर कोसा भन्छौँ हामी त, मटर कोसा। त्यसपछि बदाम रहेछ, बदाम। अनि अर्को चाहिँ आलमोन्ड बदाम रहेछ है, देशी बदाम भन्छौँ हामी। अनि त्यसपछि दाल, यसको चाहिँ हामी के खाने त? बिउ खाने। बिउ, बिउ भनेको के हो? बिउ भनेको त सिड हो। सिड क्या गेडा, सिड हो। हामीले त मटर कोसा के, मटर कोसा, बदामहरू, त्यसपछिबाट दालको गेडाहरू, यस्तो हामी गेडा खान्छौँ नि है। बिउ भन्छ त्यसलाई। फर्सीको पनि बिउ खानुहुन्छ होला, फर्सीको पनि गेडा अचार पिनेर खानुहुन्छ होला नि त। हो, कुनै कुनै बिरुवाको हामी बिउ खान्छौँ। बुझ्नुभयो? ल एकचोटि फेरि रिभाइज गरौँ है त, फेरि रिभाइज गरौँ है। ल भन्नुहोस् त, हामी के के खान्छौँ रे? हामी कुनै कुनै बिरुवाको के खान्छौँ? पात खान्छौँ। कुनै बिरुवाको हामी फुल खान्छौँ। कुनै बिरुवाको हामी डाँठ खान्छौँ, डाँठ। अनि कुनै कुनै बिरुवाको हामी जरा खान्छौँ है। कुन खाने? जे पनि खान मिल्छ त, जुन बिरुवाको जे खाए पनि हुन्छ त। काउलीको जरा खान मिल्छ? मिल्दैन, काउलीको त फुल खानु पर्यो। अनि त्यसपछिबाट मकै, के मकैको जरा खानुहुन्छ त? हुँदैन। के खाने? मकैको पात खाने हो? होइन, मकैको त बिउ खाने, त्यो गेडा हुन्छ नि त्यो खाने हो, हो नि है। ल अब म यहाँ हजुरलाई दुई तिनवटा पिक्चर देखाउँछु। हजुर यो प्लान्टको, यो बोट बिरुवाको के खानुहुन्छ मलाई भन्नुहोस् है। फर्स्टमा चाहिँ यो के को पिक्चर रहेछ हेर्नुहोस् त। साग रहेछ, साग। सागको के खाने त हामी? जरा खाने हो। मामुले सागको जरा भुट्नुहुन्छ? हुन्न। के गर्नुहुन्छ? सागको त हामी के लाउँछौँ नि त? पात खान्छौँ। सागको पात पनि खान्छौँ, डाँठ पनि खान्छौँ। त्यसपछि अर्को पिक्चर यो के होला? यो के हो? मैले त चिनिनँ, हजुरहरूले चिन्नुभयो? यो त हो हरियो लसुन। हरियो लसुन, हरियो लसुनको के खाने? हरियो लसुनको त हामी डाँठ खान सक्छौँ अनि पात पनि खान सक्छौँ हरियो लसुनको है। हो नि, थाहा पाउनु भइसक्यो। त्यसपछिबाट यो के हो? काउली। बन्दाकोपी त भन्न के भन्छ यसलाई? कोबी। काउली पनि भन्छ, कोबी पनि भन्छ है। यसको के खाने? जरा खाने नखाने, यसको त हामी फुल खाने, फुल खाने हो नि यसको है। त्यसपछिबाट अर्को मैले तपाईँलाई देखाएँ, के हो यो? के होला यो? यो त मुला हो। मुलाको चाहिँ के खाने? मुलाको पात पनि खान मिल्छ, जरा पनि खान मिल्छ। गुड हो नि है। त्यसपछि यो चाहिँ हो कुरिलो। कुरिलोको हामी डाँठ खान्छौँ। बुझ्नुभयो? कस्तो ज्ञानी हजुरहरूलाई त सबै आइ पनि सक्यो है। अब त्यसपछिबाट म हजुरहरूलाई एउटा गीत सुनाउँछु अनि हामी सँगै सिक्ने है त। है, कुन गीत त यहाँ छ नि, मसँग बुक छ, बुकमा चाहिँ मेरो गीत पनि छ अनि पेन पनि छ। यसमा चाहिँ हामी गीत सुन्ने। गीत चाहिँ आज म हजुरहरूलाई रुख रोपौँ भन्ने गीत सिकाउँछु है त। रुख रोप्यो भने के के हुन्छ, बोट बिरुवा रोप्यो भने हामीलाई कस्तो फाइदा हुन्छ, त्यो सिक्न मिल्छ नि त। त्यही भएर मैले त यो लिएर आएको हो।
आउनुहोस् साथीहरू, नेपाली सिकौँ। पर्पल टटल, पूर्व प्राथमिक, नेपाली, तह 2, 9, रुख रोपौँ।
अब हेर्नुहोस् है त, ल सुन्नुहोस् है के भन्छ।
रुख रोपौँ साथी हो घर वरपर, रुख हाम्रो जीवन हो संरक्षण गर। प्राणवायु दिन्छ रुख दाउरा र घाँस, रुख बिना छैन साथी जिन्दगीको आशा।
के भन्ने बुझ्नुभयो? रुख रोपौँ साथी हो, हाम्रो घर वरिपरि रुख रोप्नुपर्छ अनि रुखले हामीलाई दाउरा दिन्छ, घाँस दिन्छ, बिउ दिन्छ, हावा दिन्छ भनेको हो नि। अझै सुन्नुहोस् है।
चरो बस्ने रुखमा वनका जन्तु कति छन्, सबै प्राणी रमाएर रुखसँगै बस्दछन्।
देख्नुभयो, चराको घर हो रे रुख। रुखमा चराहरूको घर बस्छ अनि अरू वनमा बस्ने जनावरहरू हुन्छ नि, हो उनीहरूलाई पनि रुख रोप्यो भने चाहिँ सजिलो हुन्छ, रुखमुनि बस्न सक्छन्। त्यसकारण रुख धेरै रोप्नुपर्छ भनेको हो नि गीतले है। रुख रोप्यो भने धेरै फाइदा हुन्छ भनेको हो है। बुझ्नुभयो हजुरहरूले? अब के गर्ने त हामी? के के पढ्यौँ आज हामीले? आज हामीले बोट बिरुवाको बारेमा पढ्यौँ, बोट बिरुवाको भागहरूको बारेमा पढ्यौँ। अब म हजुरहरूलाई यहाँ एउटा पिक्चर देखाउँछु। हजुरहरूले चाहिँ त्यो बोट या बोट एउटा बिरुवाको चित्र देखाउँछु, त्यसको भागहरू के के हुन् त मलाई भन्नुपर्छ। हुन्छ? हुन्छ? ल हेर्नुहोस् त यहाँ, अघिकै बोट रहेछ है, तर नाम चाहिँ दिएको छैन, तपाईँले भन्नुपर्छ। ल हेर्नुहोस् त, जमिनभन्दा मुनि यो के हो? जमिनभन्दा मुनिको के हो? जरा। हजुर, जरा हो। त्यसपछि जमिनभन्दा माथिको भागलाई के भन्ने? के भन्ने? जमिनभन्दा माथि देखिने बोटको भागलाई के भन्ने? काण्ड भन्ने है। त्यसपछि हेर्नुहोस् त, यो रुख केमा उभिएको छ? हामी खुट्टाले उभिएको जस्तै यो रुख त, यो बिरुवा त रुख होइन नि, यो बिरुवा केमा उभिएको छ? डाँठ, डाँठ। त्यसपछि त्यहाँ के छ अर्को? फुल। गुड। अनि अर्को के छ त्यहाँ? पात हो। अनि पातै पात, कतिवटा पातहरू ठ्याक्क जोडिएको ठाउँ पनि छ त्यहाँ, हेर्नुहोस् त। हाँगा, हाँगा हो। अनि अर्को माथि के रहेछ? फल। आयो?
आउँछ नि है, कस्तो जाति तपाईँहरू त थाहा पाउनु भयो नि है। जमिनभन्दा मुनि हामी नदेख्ने भाग हुन्छ, त्यसलाई जरा भन्ने। जमिनभन्दा माथिको भागलाई हामी काण्ड भन्छौँ। काण्डमा चाहिँ के के हुन्छ? डाँठ, हाँगा, पात, फल, फुल है। यतिवटा कुरा हुन्छ नि। अब चाहिँ म हजुरहरूलाई एकदम नर्मल तरिकाले, अब यो त बनाउन पनि सिक्नु पर्यो नि त, नर्मल तरिकाले बनाउन सिकाउँछु है। खास चाहिँ अब मैले ग्रिन कलरको युज गर्नु पर्थ्यो, तर यहाँ मैले ग्रिन कलरको साइन पेन युज गरेँ भने त मेरो पछाडिको स्क्रिनले गरेर देख्नुहुन्न, त्यसकारण म ब्ल्याक मार्करले नै बनाउँछु। हजुरहरू चाहिँ पेन्सिल र कपीमा बनाउँदा पनि हुन्छ, यस्तो A4 साइजको पेपर छ भने A4 साइजमा बनाउँदा पनि हुन्छ है। हजुरहरूसँग जे एभाइलेबल छ त्यसमै बनाउनु होला। यहाँ हेर्नुहोस् है त, फर्स्टमा चाहिँ हाम्रो बोट बिरुवाको भागहरूको बारेमा गराउने हो नि त मैले है। यहाँ हेर्नुहोस् है त, फर्स्टमा तपाईँ जमिन बनाउनुहोस्, यस्तो खालको जमिन है, जमिन। त्यसपछिबाट हेर्नुहोस् त, जमिन बनायौँ नि हामीले है। त्यसपछि जरा कहाँ हुन्छ? जरा त जमिनभन्दा मुनि हुन्छ। मेरो प्लान्टको जरा यस्तो छ, जरा। त्यसपछिबाट के हुन्छ? ग्रिन हुनुपर्ने, ग्रिन गर्न मिल्दैन मेरो स्क्रिनमा। त्यसपछिबाट हुन्छ बोटको डाँठ, यसरी डाँठ बनाउनुहोस् है, जरा। त्यसपछि यो त जमिन हो, त्यसपछि भयो डाँठ। त्यसपछि म यहाँ पात बनाउँछु। पात बनाउन कस्तो सजिलो छ। यहाँ पनि पात बनाएँ। पात बनाउन त कस्तो सजिलो छ, हेर्नुहोस् है। अब यहाँ चाहिँ हाँगा बनाएँ मैले, हाँगाबाट पात पात झरेको रहेछ। त्यसपछिबाट यहाँ चाहिँ मैले फल बनाएँ। हजुरहरू पनि यस्तै ट्राई गर्नुहोस् है। अनि फुल फुल फुल, ल हेर्नुहोस्, हेर्नुहोस् त, यो के हो? यो हो जरा, यो हो जरा। जमिनभन्दा मुनिको भागलाई हामी जरा भन्ने। त्यसपछि जमिनको माथिको भागलाई हामी यसलाई भन्छौँ काण्ड है। त्यसपछि हाम्रो खुट्टा जस्तै यो प्लान्टको के हो त? यो हो डाँठ, डाँठ। अनि यो के हो भन्नुहोस् त? यो हो पात। त्यसपछि यो हो हाँगा। त्यसपछि यो हो फल, यो हो फुल। यस्तो बनाउन सक्नुहुन्छ? जरा, डाँठ, पात, हाँगा, फल, फुल। जमिनभन्दा मुनि जरा, जमिनभन्दा माथि काण्ड। काण्डमा हुन्छ डाँठ, पात, हाँगा, फल, फुल। जान्नुभयो? ग्रिन कलरले बनाउनुहोस् है। मसँग ग्रिनले बनायो भने मेरो स्क्रिनमा देख्दैन, त्यसैले ब्ल्याक गरेको। यसमा हजुरहरूले ग्रिन कलर लगाउन पनि सक्नुहुन्छ।
रुख रोपौँ साथी हो घर वरपर, रुख हाम्रो जीवन हो संरक्षण गर। प्राणवायु दिन्छ रुख, रुखमा वनका जन्तु कति छन्, सबै प्राणी रमाएर रुखसँगै बस्दछन्। हराभरा डाँडा कडा हेर्दै कति राम्रो छ, हरियो वन ठुलो धन नेपालको हाम्रो छ।
सबैजनाले होमवर्क पठाउनु भएको छ। हजुरहरू पनि मलाई यस्तै अब आजको दिन चाहिँ यस्तै बनाएर नामहरू लेखेर पठाउनुहोस्, होइन भने लेखेर पठाउँदा पनि हुन्छ, गृह कार्य पठाउनुहोला। अनि अर्को कुरा पनि भन्छु है, हजुरहरूको बाबा मामु नजिकै हुनुहुन्छ, दिदीहरू नजिकै हुनुहुन्छ भने बोलाउनुहोस् त, उहाँलाई म एउटा सूचना दिन चाहन्छु कि। बोलाउनु भयो? बोलाउनुहोस् छिटो छिटो। के हो भने नि, हामीले चाहिँ हाम्रो वेबसाइटमा, म यहाँ वेबसाइट पनि लेखिदिन्छु है, त्यो वेबसाइटमा चाहिँ गएर हेर्नुभयो भने हजुरहरूले दिनदिनै गर्ने एक्टिभिटिजहरू के के गर्ने, पढ्ने, लेख्ने, त्यसपछि राइम्सहरू गाउने, कलरिङहरू गर्ने, सबै हामीले वेबसाइटमा राखेको छौँ कि हाम्रो वेबसाइटमा। त्यो वेबसाइट भिजिट गर्नुहोला है। त्यो वेबसाइट चाहिँ के हो हेर्नुहोस् है त, यहाँ www dot यहाँ पनि लेखेको छ हेर्नुहोस्, अनि क्रिएटिभ एडुटेनमेन्ट creativeedutainment.com.np। यसमा गएर चाहिँ यो हेर्नुहोस् है, www.creativeedutainment.com.np। यो हजुरहरूले बाबा मामु दिदी दाईलाई खोलिदिनुहोस् भन्नुभयो भने खोलिदिनुहुन्छ गुगलमा है। अनि त्यसपछिबाट त्यसमा चाहिँ हामीले हजुरहरूलाई दिनदिनै पढ्न मिल्ने गरी, बाबु नानीहरूलाई हामीले पढ्न मिल्ने गरी दिनको 1 घन्टाको क्लास राखिदिएका छौँ। त्यसमा चाहिँ के हुन्छ, रिडिङ, राइटिङ, कलरिङ, राइम सबै छ। यो खोलेर हेर्नुहोस्, त्यसपछिबाट त्यहाँ पनि पढ्न मिल्छ। सबै पिरियडहरू, सबै maths, English, science, social, Nepali सबैको वर्कसिटहरू पनि छ, त्यसपछि राइम्सहरू पनि छ, अनि त्यसपछिबाट पढ्ने लेख्ने कुराहरू पनि छ, त्यही गर्न सक्नुहुन्छ। नबिर्सिनुहोस् है वेबसाइट हेर्नलाई। वेबसाइट हेरेर पढ्ने बानी बसालौँ है। अहिले सबैजना घरमा भएको भएर यस्तो भएको हो नि त, त्यही भएर वेबसाइटमा हामीले दिनदिनै हालेको छौँ, दिनदिनै पढ्ने गर्नुहोस् दिनको एक हप्ता है। ल त अब म आज यति मात्र नै गरेको हो, मैले अलिकति रिभाइज गर्छु हस्। के के पढेको त आज हामीले? आज हामीले बिरुवाहरूको भागको बारेमा, भाग भनेको हाम्रो हात, खुट्टा, नाक, मुख भएको जस्तै बिरुवाको पनि भाग हुन्छ कि, यही भागहरूको बारेमा पढेको हो। जमिन मुनिकोलाई जरा भन्ने, जमिनभन्दा माथिलाई काण्ड भन्ने, काण्डमा हुन्छ डाँठ, पात, फल, फुल, त्यसपछिबाट हाँगा हुन्छ है। त्यसपछिबाट कुनै कुनै बोट बिरुवाको हामी के खान्छौँ? कुनै कुनै बोट बिरुवाको हामी जरा खान्छौँ, कुनैको हामी पात खान्छौँ, कसैको डाँठ खान्छौँ, कसैको दाना खान्छौँ, बिउ खान्छौँ, हो कि न?
के को खाने? सबैको जे पनि त खान मिल्दैन है। त्यसकारण के खाने हो सबैलाई थाहा हुन्छ नि है। मामुले अब भान्सामा के के पकाउनु हुँदो रहेछ हेर्नुहोस् है त। आजलाई त यति मात्र गरेँ मैले, अरू चाहिँ अब म नेक्स्ट क्लासमा गराउँछु हस्। आजको लागि त बाई बाई, अर्को दिन भेट्ने, नमस्ते, बाई बाई।